नमस्कार, ब्याङ्किङ समाचारको प्रस्तुति ब्याङ्किङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। बैंकहरुमा पैसा थुप्रने क्रम जारी, एकदिनमा 12 अर्ब संकलन। 29 अर्ब 60 करोड रुपैयाँको ट्रेजरी बिल नवीकरण गर्दै सरकार। असीमित बचत संकलन गर्न दिँदा सहकारी क्षेत्रमा समस्या आएको गभर्नरको भनाई र शेयर बजारमा सामान्य गिरावट हुँदा कारोबार रकम 4 अर्ब। अब समाचार विस्तारमा। पछिल्लो चरण ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने कर्जा प्रवाह घट्दा बैंकहरुमा निक्षेप संकलनमा वृद्धि हुने क्रम जारी रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार असार 18 गते ब्याङ्किङ प्रणालीको निक्षेप संकलन 63 खर्ब 70 अर्ब पुगेको छ। केन्द्रीय ब्याङ्कका अनुसार असार 17 गते भने ब्याङ्किङ प्रणालीमा 63 खर्ब 58 अर्ब निक्षेप संकलन भएको थियो। यस तथ्याङ्कलाई निहाल्दा एक दिनमा 12 अर्बले निक्षेप संकलन बढेको छ। सरकारले 21 अर्ब 60 करोड रुपैयाँको ट्रेजरी बिल नवीकरण गर्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 28 दिन, 91 दिन र 1 वर्षको ट्रेजरी बिल नवीकरण गर्न लागेको छ। मंगलबार असार 25 गते जारी हुने यस ट्रेजरी बिलका लागि आज अर्थात् सोमबार असार 24 गते दिउँसो 3 बजे बोलकोबल हुनेछ। कार्यालयले 28 दिनको लागि 5 अर्ब रुपैयाँको ट्रेजरी नवीकरण गर्न लागेको हो। यो ट्रेजरी साउन 22 गते परिपक्व हुनेछ। त्यस्तै 91 दिनको लागि 8 अर्ब रुपैयाँको ट्रेजरी नवीकरण गर्न लागेको हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत संकलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उनले उक्त धारणा राखेको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। सभापति थापाका अनुसार गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत संकलन गर्न दिएको, अन्यथा ढंगले बचत संकलन गरिएको, नियमनकारी निकायको प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारी स्वनियममा बस्नुपर्ने हो भनेर नियमनलाई कम महत्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले गर्दा सहकारीको आजको विकराल अवस्था देखा परेको बताएका थिए। आज साताको दोस्रो दिन शेयर बजार घटेर बन्द भएको छ। आज शेयर बजार नेप्से परिसूचक 4.62 अङ्कले घटेर 2136 को बिन्दुमा कायम भएको छ। आज 95 कम्पनीको शेयर मूल्य बढेको छ भने 141 कम्पनीको शेयर मूल्य घटेको छ। आज दिनभरिमा 324 कम्पनीको 1,04,85,000 किता शेयर किनबेच हुँदा 4 अर्ब 56 करोड 98 लाख रुपैयाँको शेयर कारोबार भएको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ। नमस्कार।